जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमप्रभु सधैँ एकनासको हुनुहुन्छ। उहाँले हाम्रो जीवनमा विभिन्न कुराहरू आउन दिनुहुन्छ ताकि हामी परमप्रभु जस्तै हुन सकौँ भनिकन। परमप्रभुले देख्नुहुन्छ अनि जान्नुहुँदछ कि हाम्रो जीवनमा के कुराहरू गुज्रिरहेको छ, केही कुराबाट भएर हामी जाँदैछौँ। परमप्रभुले सबै कुराहरू देख्नुहुँदछ। तर जे पनि परमेश्वरले हामीलाई आउन दिनुहुन्छ, हामीलाई त्यो बाटो भएर जान दिनुहुन्छ, ती सबै कुरा हुन दिनुको उद्देश्य तपाईँ र म ख्रिस्ट जस्तै बन्न सकौँ भनेर। हालेलुया। परमेश्वरको जीवित वचन याकूबको पुस्तक, यहाँनिर म 1 अध्यायको यहाँ 2, 3 र 4 पद पढ्नेछु, जहाँ यसो लेखेको छ। याकूबको पुस्तक 1 अध्यायको 2, 3 र 4 पद, यो पदहरूमा यसो लेखेको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूमा विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। आमेन। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ अनि वचनमा अघि बढौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँ परमेश्वरले हामीलाई फेरि गरिकन वचनबाट सिकाउँदै हुनुहुन्छ। अब वचन बोल्ने अनि सुन्ने हामी हरेकलाई तपाईँको कृपाले ढाक्नुहोस्, पवित्र आत्मा तपाईँको अभिषेकले डोर्याउनुहोस् भनिकन, तपाईँको अगुवाईको नियन्त्रण दिनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ जीवित येशू प्रभुको नाउँमा। आमेन, आमेन। हालेलुया। यहाँ हेर्दै गर्दाखेरि यो समयमा यहाँ याकूबले लेख्दै गरेको पत्रमा है, यो विश्वासीहरू जो चाहिँ यरूशलेममा जब सतावट आयो अनि उनीहरू चाहिँ छरपष्ट भएर वरपर धेरै ठाउँमा छरिएका थिए। यरूशलेम छोडेर उनीहरू चाहिँ छरपष्ट भएका थिए। जसै उनीहरू छरपष्ट भएर गए अनि त्यो ठाउँहरूमा पनि ठुलो सङ्कष्टको सामना गर्नु पर्यो। यी विश्वासीहरू जो चाहिँ यरूशलेमबाट निस्केर भगाइएर धपाइएर निकालेकाहरू थिए, उनीहरू जहाँ पनि गए विभिन्न ठाउँमा त्यहाँको वरपरको देशहरूमा गएर बस्न थाले। त्यो ठाउँमा पनि उनीहरूलाई घृणा थियो। समाजमा उनीहरूलाई विभिन्न किसिमको गाह्रो कुराको सामना गर्नु पर्थ्यो। यी व्यक्तिहरूको जागिर मिल्ने थिएन, किनभने मानिसहरूले यो क्रिस्चियन हो, यसलाई चाहिँ जागिर दिनु हुँदैन भनिकन भन्दै थिए। यिनीहरूका यी विश्वासीहरूको नानीहरू उनीहरूलाई चाहिँ पढाइमा स्कुलमा भर्ना गरिँदैन थियो। अनि यिनीहरूको आर्थिक अवस्था गाह्रो थियो, कमजोर थियो। उनीहरूको समाजले उनीहरूलाई इन्कार गर्थ्यो, काम मिल्ने थिएन, नानीहरू चाहिँ स्कुलमा जान पाउँथेन। गाह्रो अवस्था हुँदै गर्दाखेरि त्यो सङ्कष्टलाई भोग्दै गर्दाखेरि परमेश्वरको दास, परमेश्वरको जन याकूबले लेख्दछन् यहाँनिर कि यो सबै आपद विपद आउँदै गरेको छ नि, यो कुरालाई चाहिँ तिमीहरूले बडो आनन्दको कुरा सम्झ। यी सबै विभिन्न किसिमका आपद विपद तिमीहरूमा आइपरेका छन्, तिनीहरूलाई चाहिँ आनन्दको कुरा सम्झ भनिकन याकूबले भन्दछन्। प्रियहरू, याकूब के मूर्ख हुन्? कि याकूब चाहिँ के निर्दयी हुन्? यो परमेश्वरको वचन हेर्दै गर्दाखेरि के यो नमिलेको हो त? होइन प्रियहरू, होइन। त्यो अवस्थामा, त्यो आपद विपदको अवस्थामा परमेश्वरको वचनले त भन्नुपर्ने, म सबै यो आपद विपदलाई म हटाउनेछु, म बदला ल्याइदिनेछु भनिकन भन्नुपर्ने। तर परमेश्वरको वचनले भन्छ त्यो सबै कुरालाई नि पुरा आनन्दको कुरा सम्झ भनिकन यहाँ वचनले भन्दछ। पुरा आनन्दको कुरा सम्झ भनिकन यहाँ वचनले भन्दछ। अनि प्रियहरू, आनन्दको कुरा सम्झन परमेश्वरको वचनले किन भन्छ भन्दाखेरि परमप्रभुको वचनले यहाँ भन्दै गरेको कुरा कि ती विश्वासीहरू चाहिँ धीरजी हुन सकुन्, ती धीरजी हुँदै गर्दाखेरि तिनीहरूको पूर्णता चाहिँ निर्माण हुन सकोस् भनिकन परमप्रभुको वचनले यहाँ भन्दछ। यहाँ भनेको छ धैर्य, जब त्यो आपद विपद आउँछ अनि त्यसलाई खप्दै गर्दा, त्यसमा धैर्य हुँदै गर्दाखेरि त्यो धैर्यताले उनीहरूको जीवनमा एउटा परिपक्वता ल्याउने थियो। त्यो धैर्यताले ल्याउने परिपक्वता चाहिँ के थियो भन्दाखेरि उनीहरू आत्मिक रूपमा परिपक्व हुने थिए अनि पूर्ण हुने थिए। परमप्रभु महान हुनुहुन्छ, परमप्रभु जीवित हुनुहुन्छ अनि त्यो धैर्यता, त्यो परिपक्वता आओस् भनिकन परमप्रभु परमेश्वरले ती विश्वासीहरूको जीवनमा, त्यो ठाउँमा छरपष्ट भएका विश्वासीहरूको जीवनमा यी सबै सङ्कष्ट, आपद विपद आउन दिनुभएको थियो। परमेश्वरको वचनले धेरै पटक हामीले सोचेको भन्दा, हामीले विचार गरेको भन्दा, हामीले चिताएको भन्दा फरक तरिकाले हामीलाई सिकाउँदछ। हामीलाई त यो अवस्थामा, यो आपद अनि विपदको अवस्थामा हामीलाई त झट्टै त्यहाँबाट निस्किन पाए हुन्थ्यो, त्यो कुरा चाहिँ हटेर गयो हुन्थ्यो, त्यो कुरा चाहिँ परमेश्वरले झट्टै त्यो हावाले भुस उडाए जस्तै उडाएर लैदिनु भयो हुन्थ्यो भनिकन लाग्छ। तर कतिपटक परमेश्वरले त्यो गर्नुहुन्छ, तर धेरैपटक परमेश्वरले त्यो कुरा चाहिँ किन हुन आउनु दिनुहुन्छ भन्दा हाम्रो जीवनमा बदलाव ल्याउनको लागि, हाम्रो जीवनलाई परिपक्वता र पूर्णताले सजाउनको लागि परमप्रभु परमेश्वरले हामीलाई ती कुराहरू आउन दिनुहुन्छ। अनि यहाँ परमेश्वरको वचनले भनेको कुरा, ती सबै आपद विपदका कुराहरू आउँदै गर्दाखेरि, सङ्कष्टका कुराहरू आउँदै गर्दाखेरि, नचिताएका नसोचेका समस्याहरू परिस्थितिहरू आउँदै गर्दाखेरि त्यसलाई चाहिँ आनन्दको साथमा ग्रहण गर, स्वीकार गर भनिकन परमेश्वरको वचनले भन्दछ। प्रियहरू, अनि त्यसले चाहिँ जब आपद विपद आउँछ, सङ्कष्टका कुराहरू आउँछ, त्यसले चाहिँ हाम्रो विश्वासको जाँच गर्दछ।
त्यसले विश्वासलाई नि जाँच्दछ कि हाम्रो विश्वास कति छ, हाम्रो विश्वासको जरो गढेको छ कि छैन, हाम्रो विश्वासको जरो नगडिकन माथि माथि नै उम्रेको छ कि भनिकन यो कुराको जाँच गर्छ। अयुबको जीवनमा हेऱ्यो भने नि अयुबको जीवन नि यस्तो धेरै आशिषले भरिएको जीवन थियो। अनि आशिषको कुरा चाहिँ अयुब 1 अध्यायमा गरिएको छ केही पदहरूमा। उनी चाहिँ सबैभन्दा पूर्वका ठाउँमा चाहिँ उनी सबैभन्दा धनी मान्नेका अनि एकदमै सम्पन्न व्यक्ति थिए भनेर त्यहाँ बताएको छ। अनि यस्तो खालको आपद विपद आयो, परमेश्वरले यस्तो खालको विपद आउन दिनुभयो है। अनि अयुबको बगालहरू चढ्दै गर्दाखेरि नाश भयो, लुटेर लग्यो, कति गधाहरू चाहिँ चौपट भए, अनि सबै उनको बगाल गोरुहरू सबै खत्तम भए। अनि उनको छोरा छोरीहरू पनि एउटै घरमा एकैचोटि सबै चाहिँ सकिए भनिकन परमेश्वरको वचनले भन्छ। त्यहाँनिर समाचार लिएर आउने मान्छे चाहिँ हतार हतार गरेर आउँछ, अनि तपाईँको सबै चौपट भयो, अनि म समाचार दिनलाई म मात्र उम्केर आएँ भनिकन त्यहाँ भन्दछ। अनि एउटाले बिसाएको हुँदैन, अर्को आउँछ समाचार दिनलाई, अर्कोले बिसाएको हुँदैन, अर्को आउँछ समाचार दिनलाई। अनि त्यो सबै विपद जब एकपछि अर्को एकै क्षणमा एकै समयमा एकपछि अर्को चाहिँ अयुबले सुन्दै थिए सुन्दै थिए, अयुब चाहिँ त्यहाँनिर बेहोस भए भनिकन वचनले भन्दैन। यो अयुब चाहिँ त्यहाँनिर लडे भनिकन भन्दैन बेहोस भएर, तर लड्न त लडे तिनी, तर परमेश्वरलाई दण्डवत गर्नलाई उनी लडे। परमप्रभुको वचनले भन्छ उनी चाहिँ पस्रिए, दण्डवत गरे परमेश्वरलाई। अनि उनलाई परमेश्वरलाई भन्छन्, तपाईँ परमप्रभु परमेश्वरले मलाई नाङ्गै ल्याउनु भयो अनि नाङ्गै लानुहुनेछ, धन्यवाद परमेश्वर। ओहो, अयुबको जीवनको कति गहिरो कुरा नि। अयुब त त्यो बेलामा आत्तिनु पर्ने, त्यो विपदसँग त्यो आपदसँग निराश हुनुपर्ने, परमेश्वरसँग गनगन गर्नुपर्ने, परमेश्वरलाई सराप्नु पर्ने, तर अयुबले त्यो कुरा चाहिँ गरेनन्। अयुबले त्यो कुरा गरेनन्। प्रियहरू, अयुब त झन् त्यो कुरामा नि स्थिर भए। अयुब चाहिँ स्थिर भएर अयुबले त्यो कुरालाई नि उनले चाहिँ त्यसको सामना गरे, त्यसलाई चाहिँ उनले आनन्दको साथमा लिए। अनि हामी पछि हेर्दै जाँदाखेरि अयुबको बारेमा नि त्यो त्यहाँनिर अयुबको पुस्तकमा 42वटा अध्याय लेखेको छ। एकजना व्यक्ति अयुबको सम्बन्धमा, अयुबसँग सम्बन्धित कुरा बाइबलमा 66वटा पुस्तकमा एउटा पुस्तक छ, अनि त्यो पनि एउटा छोटो पुस्तक होइन, 42वटा अध्याय चाहिँ समेटेको छ। किनकि अयुबको जीवनलाई हेर्दै गर्दाखेरि अयुबले त्यो आपद विपदलाई उनले आनन्दको कुरा सम्झे, अनि त्यो कुरालाई चाहिँ सहर्ष रूपमा उनले चाहिँ स्वीकार गरे, अनि उनी चाहिँ विश्वासमा उभिए, अनि उनी चाहिँ विश्वासमा लडेको कुरा हामी पाउँदैनौँ प्रियहरू। अनि परमेश्वरले यो कुरा चाहिँ आउन दिनुभयो अयुबको जीवनमा, ताकि अझ धेरै अयुब खारियोन् भनिकन। हालेलुया। अयुब अझ धेरै परिपक्व अनि पूर्ण होन् भनिकन परमप्रभु परमेश्वरले त्यो कुरा आउन दिनुभयो। किनकि परमेश्वरको अनुमतिमा नै शत्रुले अनि शैतानले अयुबको जीवनमा ती सबै कुराहरू ल्याएको थियो। कुनै पनि आपद अनि विपद त्यस्तो छैन जो चाहिँ परमेश्वरको अधीनमा नरहिकन, परमेश्वरको अनुमति बिना नै तपाईँ र म कहाँ आउने कुनै पनि त्यस्तो आपद विपद छैन। किनकि परमेश्वरले पृथ्वीको जगलाई बसाल्नु भएको छ। जो कुरा चाहिँ हामी प्राकृतिक प्रकोप भन्छौँ नि, त्यो कुरा पनि परमेश्वरले रोक्न सक्नुहुन्छ अनि आउने अनुमति दिनुहुन्छ। जस्तो सुकै महामारी पनि नि परमेश्वरले रोक्न पनि सक्नुहुन्छ, त्यसलाई आउने अनुमति पनि दिनुहुन्छ। अयुबको जीवनमा जब त्यो आपद विपद आउँदै थियो, एकै निमेषमा एकै क्षणमा एकपछि अर्को त्यो आपद विपद आउँदै गर्दाखेरि परमप्रभुले नै अनुमति दिनुभयो। किनकि शैतानले, शत्रुले चाहिँ परमेश्वरसँग सोधेको थियो, परमेश्वरले किन चाहिँ अयुबलाई यो कुरा आउन दिनुभयो? कि दुःख दिनलाई, कष्ट दिनलाई, अयुबलाई लज्जित पार्नलाई? होइन, परमप्रभुले अयुब अझ धेरै खारियोन्, अझ धेरै अयुब चाहिँ परिपक्व हुन् भनिकन परमेश्वरले यो कुरा आउन दिनुभयो। अनि अयुब चाहिँ खडा पनि भए। हालेलुया। अयुब चाहिँ परिपक्व भए, अयुबले परमेश्वरको आदर गरे, अयुबले परमेश्वरको महिमा गरे। अनि अयुबको विश्वासको जाँच हुँदै गर्दाखेरि अयुब चाहिँ नि पास भए, अयुब चाहिँ त्यो विश्वासको जाँचमा खडा भए। र आज तपाईँ र मेरो जीवनमा पनि धेरै कुराहरू आइरहेको छ होला, एकपछि अर्को एकपछि अर्को गरिकन आइरहेको छ होला। तर प्रियहरू, तपाईँ र म त्यो कुरा आपद विपदबाट विचलित हुनको लागि होइन, त्यो आपद विपदमा तपाईँ र म निराश, हैरान र चिन्तित अनि फिक्री हुनको लागि होइन, शोकित हुनको लागि होइन। परमप्रभुले तपाईँ र मलाई यो कुरा आउन दिनुभयो ताकि तपाईँ र म यसलाई आनन्दको साथमा यसलाई ग्रहण गर्न सकौँ र लिन सकौँ र तपाईँ र म विश्वासमा खडा भइकन परमप्रभुको महिमा गर्न सकौँ। आपद र विपदले नै प्रियहरू तपाईँ र मेरो विश्वासको जाँच गर्दछ। जब सबै परिस्थिति ठिक हुन्छ हामी हालेलुया भन्न सक्छौँ, जब सबै कुरा हामीले सोचे जस्तै हुन्छ हामी हालेलुया भन्न सक्छौँ अनि प्रभुको महिमाको गरेको जस्तो हामी गर्न सक्छौँ। तर जब आपद विपद आउँछ त्यो बेलामा पनि हामी परमेश्वरलाई दण्डवत गरिकन आदर गर्छौँ भने, परमप्रभुप्रति धन्यवादी हुन्छौँ भने, ती कुरालाई सजिलैसँग प्रभुमा रहेर हामी ती कुराको सामना गर्छौँ भने त्यहाँ चाहिँ हाम्रो विश्वासको जरा बलियो भएको कुरा हामी थाहा गर्न सक्छौँ अनि हामी परिपक्वतामा हामी बढ्दै जान सक्छौँ। अनि त्यस्तो जीवनले परमप्रभुको ठुलो गवाही दिँदछ।
हालेलुया। जोहरू चाहिँ विश्वासको जाँच गर्दै हुँदै गर्दाखेरि उनीहरू चाहिँ लडेर जान्छन्, तिनीहरूले गवाही बोक्दैन प्रियहरू। हुन त तपाईँ र मैले अब बोकेको गवाही, बनाएको गवाही, कोरेको गवाही त्यो चाहिँ अब यो पुस्तकमा नलेखिला प्रियहरू, तर पनि तपाईँ र मैले छोडेको गवाही मानिसहरूले चाहिँ पुस्ता पुस्ताले चाहिँ त्यो कुरा चाहिँ हेर्नेछ, त्यो कुरा चाहिँ पढ्नेछ। मलाई त नि यो बाइबलमा मेरो नाउँ मात्रै, रोशन मात्रै लेखे पनि मलाई त एकदमै त्यो चाहिँ आशिषको कुरा लाग्छ। एउटै शब्द मेरो नाउँ मात्रै यहाँ भइदिए हुन्थ्यो जस्तो लाग्छ। अनि त्यो एउटै नाउँ हुन पनि अति नै आशिषको कुरा हो। तर प्रियहरू, अयुबको बारेमा त नि पुरा 42वटा अध्याय लेखिएको छ। 42वटा अध्याय चाहिँ त्यहाँ यहाँ बाइबलमा लेखिएको छ। किन त भन्दाखेरि अयुबले त्यो गवाही छोडे जो गवाही चाहिँ शक्तिशाली थियो। अनि अयुबको गवाही चाहिँ तब कोरियो जब उनी चाहिँ आपद विपदमा स्थिर भए अनि आपद विपदलाई उनले आनन्दको कुरा सम्झे र आनन्दको रूपमा लिए। प्रियहरू, तपाईँ र मैले छोड्ने गवाही बाइबलमा अब कोरिँदैन, किनकि बाइबल चाहिँ अब के भइसक्यो? बन्द भइसक्यो, सिल भइसक्यो, यो चाहिँ पुरा भइसक्यो, कम्प्लिट भइसक्यो। बाइबलमा परमेश्वरको वचनले भन्छ न थप न घटाऊ। अब यसमा चाहिँ तपाईँ र मेरो नाउँ, तपाईँ र मेरो गवाही कुनै पनि यहाँ लेखिँदैन। यो चाहिँ पुरा कम्प्लिट भइसकेको छ, यो पूर्ण भइसक्यो। तर तपाईँ र मेरो गवाही चाहिँ कोरिन्छ प्रियहरू। तपाईँ र मेरो गवाही आउने पुस्ताको लागि कोरिन्छ। हालेलुया। आउने पुस्ताको लागि कोरिन्छ, सन्तान दर सन्तानको लागि त्यो कोरिन्छ। त्यो कुरा चाहिँ कहिले पनि मेटेर जाँदैन। आज परमेश्वरका कति शक्तिशाली विश्वासी जनहरू प्रभुमा सुतेर जानुभयो, तर उहाँहरूको शक्तिशाली गवाही चाहिँ कोरिएको छ अनि त्यो चाहिँ पुस्ता पुस्तामा हस्तान्तरण हुँदै जानेछ। हालेलुया। तर ती व्यक्तिहरू जोहरू चाहिँ विश्वासको जाँच हुँदै गर्दाखेरि डुबे नि, विश्वासको जाँच हुँदै गर्दाखेरि उनीहरू लडे नि, त्योहरूको गवाही मेटियो, त्योहरूको गवाही बन्दैन। यस कारणले गर्दा परमप्रभुले तपाईँ र मलाई यी दिनहरूमा, यी वर्षहरूमा महामारीबाट, सङ्कष्ट भएर जाँदै गर्दा, अप्ठ्यारो परिस्थितिबाट भएर जाँदै गर्दा परमप्रभुले हामीलाई यो दिँदै गर्नुभएको कुरा, आउन दिनुभएको कुरा, हुन दिनुभएको कुरा चाहिँ यो हो कि तपाईँ र मेरो विश्वास बलियो हुन सकोस्। तपाईँ र मलाई आपद विपदमा परमेश्वरले अझ शर्मित हुनको लागि पार्नु भएको छैन, तर तपाईँ र मेरो विश्वास चाहिँ बलियो हुन सकोस् र विश्वासमा हामी खडा भइकन हाम्रो एउटा गवाही कोरिन सकोस्, जो गवाही चाहिँ आउने सन्तान दर सन्तान अनि पुस्ता पुस्तासम्म हस्तान्तरण हुनको लागि परमप्रभुले तपाईँ र मलाई त्यो गवाही कोर्नको लागि यी सबै कुराबाट भएर जान दिइराख्नु भएको छ। तपाईँ र मेरो हृदयमा निश्चय प्रश्न आउँछ प्यारो, कोही पनि यस्तो छैन जो आपद विपद आउँदै गर्दाखेरि उसलाई अप्ठ्यारो हुँदैन, सजिलैसँग ऊ हाँस्ने, त्यो चाहिँ आनन्दित मनाउने, उसलाई चाहिँ रमाइलो हुने, त्यो एकदमै खुसीको कुरा हुने होइन। सबैलाई गाह्रो हुन्छ, सबैलाई अप्ठ्यारो हुन्छ। अयुबको जीवन पनि एकदमै गाह्रो थियो, तर उनले प्रभुमा भरोसा राखेर, परमप्रभुलाई हेरेर, परमप्रभुमा शरण लिएर उनले ती सबै कुरालाई सहीसँग सामना गरे। आज तपाईँ र मेरो हृदय यो अवस्थामा, यो परिस्थितिमा यदि परमेश्वरतर्फ छैन भने यो जाँचमा तपाईँ र म निश्चय फेल हुनेछौँ, चुक्नेछौँ। तर तपाईँ र मेरो हृदय, तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो आशा, तपाईँ र मेरो भरोसा सृष्टिकर्ता परमेश्वर जसले सबै कुरालाई नियन्त्रण गर्न सक्नुहुन्छ, उहाँप्रति हाम्रो विश्वास र भरोसा हामीले राखेका छौँ, उहाँमा हामीले शरण लिएका छौँ भने प्रियहरू, तपाईँ र म पनि अयुब जस्तै खडा हुनेछौँ, खडा हुनेछौँ। हामी बेहोस हुने छैनौँ, तर विश्वासमा बढ्नेछौँ। हालेलुया। बेहोस भएर हामी ढल्ने छैनौँ। अशुभ समाचारहरू सुन्दै गर्दाखेरि, एकपछि अर्को कानै झन्किने, कानै कानले सुन्दै गर्दाखेरि हामी भित्रभित्रसम्म गढेर जाने त्यस्ता खालको समाचारले पनि, आपद विपदका कुराहरूले पनि हामीलाई बेहोस बनाएर ढलाउने छैन, तर विश्वासमा हामीलाई बलियो बनाउनेछ, खडा बनाउनेछ। आज जति पनि तपाईँहरू गाह्रो परिस्थितिको सामना गर्दै हुनुहुन्छ र मनमा यो प्रश्न गर्दै हुनुहुन्छ, किन परमेश्वर, why such a things happening to me भनिकन तपाईँ भन्दै हुनुहुन्छ भने आज तपाईँहरूलाई परमेश्वरको वचनले यही उत्साह दिँदैछ, परमेश्वरको वचनले यही कुरा गर्दैछ, तपाईँ यो कुरालाई आनन्दको साथमा लिनुहोस्, किनकि तपाईँलाई परमेश्वरले खार्दै हुनुहुन्छ। हालेलुया। परमप्रभुले तपाईँलाई बनाउँदै हुनुहुन्छ। हालेलुया। तपाईँको जीवनबाट एउटा ठुलो गवाही चाहिँ स्थापना गर्दै हुनुहुन्छ। परमप्रभुले त्यो बनाउँदै हुनुहुन्छ, कोर्दै हुनुहुन्छ। यस कारणले गर्दा परमप्रभुले यी सबै कुरा हुन दिनुभएको छ। अनि अयुबको जीवनमा हेर्दै गर्दा अयुब जस्तै खडा भए विश्वासमा परमप्रभुले सबै कुरा दुगुना फिर्ता दिनुभयो। जब हामी विश्वासमा खडा हुन्छौँ नि, विश्वासमा लड्दैनौँ नि, त्यसपछि फर्केर आउने कुराहरू फर्केर आउँछ प्रियहरू, फर्केर आउँछ। खडा हुनुपर्ने समयमा बस हामी चाहिँ खडा हुनु आवश्यक छ। हालेलुया। निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, भयभीत नहुनुहोस्, सबै कुरालाई सामना गर्नुहोस्, सबै कुरालाई आनन्दको साथमा लिनुहोस्, किनकि येशूको उपस्थिति, उहाँको अनुग्रह, उहाँको कृपा तपाईँ र मेरो लागि आनन्द हो, अनि त्यो आनन्द चाहिँ तपाईँ र मेरो बल हो। हालेलुया। हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्, प्रभु येशू तपाईँसँग हुनुहुन्छ। अयुब त्यस्तो अवस्थामा जाँदै गर्दाखेरि, अयुब त्यो गाह्रो परिस्थिति, आफ्नै पत्नीले पनि सरापेर मरिजाऊ भन्दै गर्दाखेरि त्यो अवस्थामा पनि परमप्रभु अयुबसँग हुनुहुन्थ्यो। परमप्रभुले अयुबलाई हेरिराख्नु भएको थियो अनि अयुबलाई यो कुरा थाहा थियो, परमेश्वर मेरो परमेश्वर इम्मानुएल परमेश्वर मसँग हुनुहुन्छ भनिकन अयुबलाई थाहा थियो। अनि त्यही कुराले त थामे प्रियहरू। अनि आज पनि तपाईँ र मसँग येशू परमेश्वर इम्मानुएल येशू तपाईँ र मसँग हुनुहुन्छ। जस्तोसुकै संसारमा महामारी किन नै नहोस्, जस्तोसुकै भयङ्कर कुराहरू किन नै नआओस्, यी सबै कुराले मण्डलीलाई परमेश्वरले हल्लाउँदै हुनुहुन्छ, खार्दै हुनुहुन्छ, जाँच्दै हुनुहुन्छ, विश्वासमा बलियो बनाउँदै हुनुहुन्छ। तपाईँ र मसँग येशू हुनुहुन्छ, तपाईँ र मसँग इम्मानुएल प्रभु हुनुहुन्छ। अनि हामी उहाँलाई हेर्दै गरेको कारणले गर्दा, उहाँप्रति हाम्रो आशा भएको कारणले गर्दा हामी विश्वासमा खडा भइकन एउटा गवाही कोर्ने ऋतुमा हामी आएका छौँ। परमप्रभुले यहाँहरूलाई आज यो वचन सुन्दै गर्दाखेरि सबै निराशाका भुमरीबाट माथि निस्केर बिचल्लीका अनि विभिन्न किसिमका त्यो हैरानीका त्यो सबै त्यो दलदलबाट माथि निस्केर परमप्रभुमा खडा हुनलाई सहायता गर्नुभएको होस्। अनि यो सबै कुरालाई पार गरेर जाँदै गर्दा तपाईँको शक्तिशाली गवाही बनेको अनि कोरिएको देख्दै गर्दाखेरि तपाईँहरू अनि हामी आफै छक्कै पर्न सकेका हौँ। परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी सबै आपद विपद आइपर्दै गर्दाखेरि यसलाई हामी आनन्दको कुरा मान्न सक्छौँ र यसलाई हामी स्वीकार्न सक्छौँ र हामी खारिएर खडा हुन सक्छौँ। हालेलुया। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष गर्नुभएको होस्, बल, हिम्मत, शक्ति अनि सामर्थ्य दिनुभएको होस्। हालेलुया। परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। स्वर्ग अनि पृथ्वीको मालिक, सबै आपद विपदको सामना गर्न हामीलाई सिकाउनुहोस् र परमेश्वर विश्वासमा खडा भएर विश्वासको एउटा गवाही कोर्नलाई तपाईँको कृपा राखिदिनुहोस्। यो सिजन हाम्रो लागि गवाही कोर्ने सिजन हो। यो सिजन हाम्रो लागि गवाही छोड्ने, नयाँ पुस्तालाई गवाही छोड्ने सिजन हो। प्रभु हामीलाई धैर्य गर्न, धीरज गर्न सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त आशिष गर्नुभएको होस्। आमेन।